हेरेको भाइ? कथाले यसरी हेर्न मागेछ र हेरेको?
मैले मात्र हेरेको छु र दाइ, तपाईँले पनि हेरिराख्नु भएको छ त मलाई।
जसले जसलाई हेरे पनि जब एउटा कोठा भाडा तिर्न नसकेर घरपेटीले घरबाट निकालिदिइहाल्यो गए।
हुन त हो दाइ, हामी बसेको घरबेटी निकै सोझा हुन मात्र, नत्र भने यो हामीले लगाएको लुगा छ नि, अरू घरबेटीले भए नाङ्गै बनाएर खेदिन्थ्यो होला।
तिम्रो यो नाङ्गै हिँड्ने कुरा र जर्मनीको टुर चाहिँ एउटै छ भाइ। तर यसरी रोड रोड हिँडेर त निकै हन्डर खाइहाल्ला नि त भाइ कथाले मागेपछि।
हुन त हो दाइ, अब हन्डर खानाबाट बच्नको लागि चाहिँ हामीले के गर्ने दाइ पैसा कमाएर?
खोइ के गर्ने गर्ने, खाली पेटमा मेरो दिमागको बत्ती बल्दैन।
हो र, मेरो दिमागको बत्ती बल्न सक्छ, 1000 भोल्ट मैसँगै छ। अब 1000 भोल्ट जोड्यो भने ठ्याक्कै 2000 भोल्ट हुन्छ, अनि मेरो बल्न सक्छ दाइ 100% पैसा कमाएर।
चुप लाग भाइ, ज्यादा गफ हान्छ। के तिमीले आफूले आफूलाई विद्युत प्राधिकरण भन्न ठान्यौ क्या? 1000 भोल्ट थपेपछि बल्छ रे, कति न कथाले मागेपछि।
विद्युत प्राधिकरण सराधिकरण चाहिँ मलाई केही थाहा भएन दाइ होइन, तर मेरो दिमागको बत्ती चाहिँ बलिसक्यो दाइ।
ए हावा कुरा नगर न, स्विच अन नगरिकन कसरी बत्ती बल्छ भाइ यार?
अनि के मेरो दिमाग बिजुलीको बत्ती भन्ने ठानेको तपाईँले? स्विच अन गरेपछि बल्ने? मेरो दिमाग त अटोमेटिक बल्छ नि त दाइ,
ए त्यस्तो कुरा चाहिँ छोड्दे भाइ, तर म पनि हेर्नु पर्यो तिम्रो दिमागको बत्ती चाहिँ कतिको उज्यालो हुने गरी बलेछ।
झलमल्ल बलिसक्यो नि दाइ। मेरो यो सहरको केटीसँग लभ परेको छ, त्यसकै घरमा जाउँ पैसा कमाएर 2-4 दिन पालिहाल्छ, टन्न खाने हिँड्ने होइन त।
धेत, घर चाहिँ बस्ने कुरा गर्छौ? यदि तिमीले भनेको मानेर घर चाहिँ बस्यो भने तिम्रो त्यो हुनेवाला सासु ससुराले छन् नि, यो घरपेटीले नफुकालिकन लगाएर पठाइदिएको कपडा सब फुकालेर लखाट्छन्। यस्तो काम चाहिँ पहिला गिर्जा प्रसाद कोइरालाले गर्थे भाइ, तर अहिले चाहिँ पाका फुई।
र म नि निश्चित रूपमा नै गर्छन् दाइ। जाउँ अहिले
जाऊ जाऊ।
साला मोबाइलमा ब्यालेन्स नभएको कारणले गर्दाखेरि सिओसी हान्नु धेरै भयो। एक लुट चाहिँ हानिदिइहाल्नु पऱ्यो। लुटो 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 हान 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 साला हान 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 लुटो।
ओहो सिओसी बोरो कता खाल्टो खनेर?
ओहो यति त्यो के भन्छ, कता आउनु यार, जाने ठाउँ कता छ र?
हो त्यसो भए जाने ठाउँ कहीँ छैन, घरको न घाटको भए जस्तो छ हौ खाल्टो खनेर।
ल ब्रो यार कस्तो कुरो गरेको। त्यो केटी के भन्छ, म घरको न घाटको भइदिएको भए यसरी बाटो बाटो सिओसी खेलेर हिँड्न सक्थ्यो होला।
ए हो ठिकै छ।
त्यही त।
अनि एउटा कुरा सोधौँ छ नि सिओसी बोरो, त्यो कथाले मागेपछि भनिराख्ने त्यो राम र त्यो पैसा कमाएर भनिराख्ने त्यो वासुदेव चाहिँ कहाँ गएछन्, देखिँदैनन् त खाल्टो खनेर।
त्यो केटी के भन्छ त्यो, खै कता छन् कता छन् यार, तिनीहरूलाई भेट्नु भनेर म तिनीहरूको घरमा गएको, घरपेटीले भाडा तिर्नु सकेन भनेर निकाल्दैछ भने।
ए हो र, घरबेटीले पैसा तिर्न नसकेर घरबाटै निकाल्दैछन् खाल्टो खनेर?
हो नि ब्रो यार, त्यो केटी के भन्छ, अब सधैँ काम धन्दा नगरेर खालि केटीको पछि लागेर हिँड्थे, हन्ड्रेड त खाने भइहाल्यो।
हुन त हो, तर त्यो वासुदेव जस्तो भए पनि त्यो राम भन्ने मान्छे त अलि इमान्दार जस्तो लाग्थ्यो खाल्टो खनेर।
ल ब्रो कस्तो कुरो गरेको, इमान्दार भइदिएको भए घरपेटीले घरबाट निकालिदिन्थ्यो।
हुन पनि हो, सत्ययुगको राम भए पो हुन्थ्यो, कलियुगको राम पर्यो। कलियुगको राम सत्ययुगको रावणभन्दा नि कडा हुनसक्छ खाल्टो खनेर।
ल ब्रो बल्ल चाहिँ कुरो बुझ्यौ क्या तिमीले? ए ऊ त्यो साँच्ची आउँदै गरेको झप्पटे ताङ बुढो होइन, त्यो रामको घरपेटीको छिमेकी हो के, बोलाम न।
हो त झप्पड त।
ए झप्पटे दाइ यता आउनु त,
ओइ भाइ के पर्यो ल भन ओइ।
कता टाढै लाग्नुभयो?
अब बाटै बाटाको संसार छ, कहाँ जानु भाइ? अब ऊ त्यो परसम्म एकजना मान्छे भेट्नु पर्ने थियो, जान लागेको है।
ए हो र खाल्टो खनेर।
हो नि भाइ।
ए साँच्ची दाइ, त्यो तपाईँको छिमेकीकोमा बस्ने राम र वासुदेव भन्ने दुईजना भाइ थिएहरू थिए नि, तिनीहरू कता छन् थाहा पाउनुभयो?
अब बाटै बाटाको संसार छ, मलाई त त्यो भाइहरूको बारेमा त केही पनि थाहा छैन है, कता गयो। मलाई त उही त्यो घरबेटी कसरी भगाउने भन्ने मात्रै थाहा छ है, बाटै बाटोको संसार छ।
या त्यो घरबेटीको बहिनी भगाउने कुरा मात्र सम्झेर बस्ने, जाम खाल्टो खनेर।
हो
अब म पनि जान्छु है, बाई बाई।
भयो भयो ल ल।
दाइ।
के भयो?
पिसाबले च्यापेर मर्ने बेला भइसक्यो, म एकतालि पिसाब फेरेर आउँछु है।
हेत्तेरी पिसाब हेर्न जाने र म छेकिदिन्छु यहीँ बिताउन।
अँ हेत्तेरी नजिस्किन्न भने कि आफ्नो फुट्न लागिसक्यो, म तँ गएँ तँ आयो पैसा कमाएर।
तेरी यो पिसाब फेर्न गयो, त्यतिन्जेल म चाहिँ के गरेर बस्ने होला? यो पिसाब फेर्न गएर मलाई पनि फाइदै होला जस्तो छ।
तिमीलाई मैले साँच्ची कहाँ कहाँ हुँदाखेरि साउदीमा देखायो?
ल म साउदी गएकै छैन।
जाऊ कि नजाऊ मतलब भएन, म चाहिँ यहाँ बसेँ।
लौ तिमी चाहिँ किन यहाँ बसिरहेको के तिमी?
हेत्तेरी बस न यहाँ बस,
छोड न छोड ल, तिमी को हो र यहाँ बस्नलाई? तिमीलाई चिनाएको छैन मैले।
बस न भने।
ओ मिस्टर कथाले मागेपछि कता हिँडेको ब्याग स्याग बोकेर?
अब कता भनौँ, घरपेटीले भाडा तिर्न नसकेर यही एउटा ब्याग र एक जोर कपडामा खेदाएको कुरा यसलाई कसरी भनौँ कथाले मागेपछि?
ओ हेलो, किन टोलाएको? के भो?
खोइ किन टोला किन टोलाएको, साँच्ची म किन टोलाएको?
चुप, टोलाउने बेलामा टोलाउँछ, मलाई सोध्छ।
अब भनेपछि तिम्रो नाम चाहिँ के पर्यो?
तिम्रो नाम? तिमीले कसको नाम सोधिरा?
तिम्रो।
मेरो नाम चाहिँ किन सोधेको नि तिमीले?
हेत्तेरी भन न भन, तिम्रो नाम भन्दाखेरि के जान्छ तिम्रो?
तिमीलाई मेरो नाम चाहिँ किन चाहियो?
अनि तिमी कता हिँडेको नि?
कन्सल्टेन्सी जान लागेको नि।
किन नि?
अब अर्को महिना जापान जाँदैछु, त्यो भिजाको प्रोसेस अलिकति मिलेको छैन, त्यही मिलाउन जान लागेको नि। के गर्नु, नेपाल बसेर कामै छैन।
हो, सही निर्णय गरेछौ, राम्रोसँग जानु।
हुन्छ, तर तँलाई म सधैँ सम्झिरहेको छु। सायद तँ जस्तो मान्छे मैले जिन्दगीमा कहिले भेट्दिनँ। म गएको, बाई।
तिम्रो त्यहाँ के लागेछ?
के लागेछ?
ऊ त्यहाँ हेर।
खै के लागेछ?
लागेछ कि नलागेछ मलाई के थाहा।
के सोधिरहेको, कस्तो खालको केटा होला?
DJ Samples from lucidsamples.com.
हो त यार, सुशील होइन? ओहो यार साथी यार, के छ यार?
एकदम ठिक छ नि यार, के हो भेटघाट छैन, धेरै समय भयो, यताउति सुनिरहेको थियो, खोइ अघि पछि यसो नराम्रो मान्छेतिर गयो, अघि पछि हिँड्दैछ अरे।
होइन यार, अब त जे भयो त कुरा छोड्दै यार, अब त्यो हामी सब त्यो काम छोडेर अहिले अब एकदमै ठिकै आजबाट हामी पुरै टोटली चेन्ज भएको छ।
चेन्ज त हुनै पर्यो नि त यार, सधैँभरि अरूको पछि लाएर हुन्छ भने।
छोडिदिउँ कि आजदेखि नयाँ साथी फेला पऱ्यो, ल सँगै हिँड्नुपर्छ। अब
हाम्रो पुरानो साथी आज फेरि नयाँ जोइन है त।
सँगै हिँड्ने हो तर एउटा शर्तमा, म यो यसरी तिमीहरू जसरी फेरि यो नराम्रो मान्छेको अघि पछि
नराम्रो काम छोडिसक्यो।
कस्तो मान्छे रहेछ यार।
हुँदैन,
अब हामी राम्रो काममा मात्रै
ठिक छ, त्यस्तो हो
शरीफ दादा, ओके
खाल्टो खनेर हिँड्दा हिँड्दै खाल्टो खनेर भन्न पनि जाँगरै मरिसक्यो। अझै बाइक बिग्रिनु पर्ने हे तेरी, झन् 3-4 ठाउँमा जानुपर्ने थियो, आज बाइक बिग्रेर बर्बादै भयो नि खाल्टो खनेर।
ए यो साला भ्यालकिरी पनि छिर्ने दुलोबाट छिर्दैन यार। छिरो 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 छिरो, हान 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 त भाइ, हान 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 हान, फोर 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 फोहोरोमा हो।
या के फोहोरो न फोहोरो गरिरह, टेन्सन भइरहेको बेला फोहोरो छिरो हान्यो के भनिरह यार।
खाल्टो खनेर होइन, तिमीलाई टेन्सनै भएको हो भनेदेखि खाल्टो खनेर त्यही खाल्टोमा पुरेर मर नि त।
होइन, आज म मात्र चाहिँ होइन, आज हामी दुईटालाई यस बिगाङका बाउहरूले खाल्टो खनेर गाड्ने भयो।
त्यो केटी के भन्छ अनि के हेरेको त नि, उता 4 यता 2, भाग न।
कसले त
त्यो मोटीहरू हामीलाई देख्न किन भागेको?
ए अगुल्टोले हान्ने कुकुर बिजुली चम्कँदा तर्सन्छ कि, अस्ति धोबी हानेको होइन त।
होइन, तिमीहरू हानाहान पनि गर्छौ?
एकचोटि तँलाई हानेर देखाउँ अनि हानाहान गर्छौँ कि गर्दैनौँ थाहा हुन्छ।
ए हो, हानिदिउँ त म।
ओइ हान्ने कुरा नगर्ने यार, सुध्रिसक्यो होइन?
हो यार छोडिदिउँ यो हान्ने ओर्ने कुरो सबतिर छोडिदिउँ कि हामीले सब छोडिसकेको होइन त।
छोडिसक्यो।
त्यो त हो है।
ल ठिक छ ल।
ल
ए भनेपछि अहिलेसम्म पनि नराम्रै काम गरिरहेको थियो तिमीहरू होइन?
ए कति बोल्दो रहेछ बिचमा प्याच प्याच प्याच। यसको पार देखेर त अब मलाई पनि रिस उठ्छ के।
अरे यार यस्तो भुक्ने बाहेक के छ र काम?
अँ त्यो त ठिकै हो।
भो धेरै नबुक, अहिले चितुवा आएर टपक्क पारेर टप्काएर लैजाला।
चितुवाले अनुहार हेरेर पनि थाहा हुन्छ नि चितुवाले कसलाई टपाउँछ भन्ने कुरा।
हँसाइदिइराखेँ, आइज रे ह्यान्डसेक गरौँ।
तिमीहरू मात्रै हिँड्छ गर्ने, म चाहिँ साउथाको छोरा।
ल नि त।
आइज आइज
ए
पारा हेर्न पारा, जहिले जहिले ह्यान्डसेक जहिले गरिरह आउने।
तैँले ह्यान्डसेक गर आइज।
बडो हिँड आज म कृष्ण मन्दिरतिर लैजाउँला। कहिले काहीँ भगवान्को त दर्शन गरेर यार घुम्नै।
ओ यार यसले सही भन्यो, कृष्ण मन्दिर। ओहो यार मेरो त नाम पनि कृष्ण, काम चाहिँ कृष्ण होइन नि। केटा हो, let's go.
ल
जाउँ जाउँ ल।
भाइ यो घरपेटीले निकालिदिएको तनाव त आफ्नो ठाउँमा छ, तर फेरि यहाँ त अर्को तनाव पो थपियो त भाइ।
हजुर दाइ, अर्को तनाव के तनाव आइपुग्यो दाइ फेरि पैसा कमाएर?
अँ त्यो खाल्टो खनेरको बहिनी छ नि, त्यसलाई मन पराएको मरि त जापान पो जान लागिरहेछ।
अँ ए हो र दाइ, पैसा कमाएर संसारमा कुनै केटी नपाएर त्यही खाल्टो खनेर बहिनीलाई मन पराउनु पुग्नु भयो है।
अँ
त्यो खाल्टो खनेरलाई त नि पहिलोचोटि भेट्दा नै खाल्टो खनेर जिम नै पुर्दिनु मन लाग्थ्यो। त्यसको कुरा सुनेर यो कम्परो तातेर आउँथ्यो दाइ पैसा कमाएर। हे
चुप लाग भाइ, मन्द बुद्धि भएको मान्छे जस्तो कुरा नगर न। त्यो खाल्टो खनेर ताक पर भने मेरो जेठान बन्न सक्छ, त्यसको बहिनीले उहाँ मलाई मन पराएको जस्तो गर्छे। हेत्तेरी, तिमीले यस्तो कुरा गरेपछि त यहाँ कुरा बिग्रिहाल्छ नि भाइ। के कुरा गरेको? ए भाइ ऊ त्यो आइरहेको हाम्रो घरपेटीको छिमेकी होइन,
हजुर दाइ, ए हो हो, आउँछ आउँछ यो आउँछ।
यतै आउँदैछ।
ओहो भाइहरू, हाम्रो छिमेकी तिम्रो घर बेटीले त तिमीहरूलाई निकालिदिइहालेछ है।
अब निकाल्दैन दाइ, के गर्नु कथाले मागेपछि।
अब बाटै बाटाको संसार छ भाइहरू, अब के गर्छौ त भाइ?
अब यो गर्छ है।
अब बाटै बाटाको संसार छ, लुवापुचे नखुवाइहालेको भए हुन्थ्यो है।
त्यही त भने कथाले मागेपछि। बरु सुन्नु न दाइ, हामीलाई यसो कतै बस्ने व्यवस्था मिलाइदिनु नि दाइ।
अँ भाइ भन्नु न। ओहो बाटै बाटाको संसार छ, आपद विपद दुःख आपद विपदमा त यसो सहयोग गर्नुपर्छ भन्छन् होइ, हुन्छ नि त। मेरो एउटा विदेशबाट भर्खर आएको साथी छ, म त्यसलाई कल गर्छु है। हेलो दिपक, दिपक तँ कहाँ छौ है? भन त है। अँ अब यहाँ दुईजना भाइहरू अलपत्र परेर चाहिँ हन्डर खाएर बसेको रहेछ, यिनीहरूलाई कोठा खोजिदिनु पर्ने भयो। अब तिमी त भर्खर परदेशबाट आएको, अनि तिमीले त नयाँ घर पनि किनेको छ भनेको सुनेको थिएँ। यो भाइहरूलाई चाहिँ एउटा कोठा दिनु पर्यो है। अँ तिमी यो शिवा चोकमा आइपुग न, म त्यतै भेट्छ है त। ए ल ल ल हुन्छ ल, छिटो आऊ है, चियापान पनि गरौँ अनि यसो अलिकति कुरा गरेर यो भाइहरूको व्यवस्थापन गर्नु पर्यो है। ल ल ल। अब मैले कल पनि गर्यो।
अँ
अब त्यो दिपक मेरो साथी हो, परदेशबाट भर्खर आएको छ, त्यो आउँछ अरे, एकछिन बस्दै गरौँ न त।
अँ अँ बस्दै गरौँ, यता पर्ख्यौँ न त, यहाँनिर।
हजुर हुन्छ हुन्छ ल, अब यता बस्दै गरौँ, बाटै बाटाको संसार छ भाइहरू।
अँ यहाँनिर पर्ख्यौँ। अँ चोरमै बसौँ मजाले। अँ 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 अँ
बसौँ है भाइ, बसौँ बसौँ। त्यो आउँछ अरे, त्यो दिपक भन्ने एकदम मिलेको साथी हो मेरो, हामी परदेश पनि सँगै बसेर आएको, त्यसले नयाँ घर किनेछ, कोठा मिल्छ, हन्डर खानु पर्दैन ल, धेरै हन्डर खाएछ भाइहरूले।
अँ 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 ल ठिक छ।
लो अब चिन्ता मान्नु पर्दैन भाइ हो, तिमीहरूको लागि सहयोग म गर्छ ल।
ओहो इसो के छ?
ओहो दिपक, के छ है तिम्रो हालखबर?
मेरो पनि ठिकै छ। अनि तिम्रो कस्तो चल्दैछ?
मेरो त ठिकै छ है। यो दुईटा भाइहरू छ, यो दुईटा भाइहरूलाई मेरो घरको छिमेकीले त्यो कोठाबाट निकालिदिएछ।
अ, अ, अ,
यो भाइहरूलाई कोठा चाहिने भयो, तिमी त भर्खर अब नयाँ घर किनेको छ भनेको सुनेको, यो भाइहरूको लागि चाहिँ कोठा चाहियो है।
अ, सानो सानो। ए हो, अनि कोठा खोज्न हिँडेका भनेको भाइहरू यिनीहरू नै हुन्।
हो दाइ, हो
यही दुईटा भाइहरू हो, बाटै बाटाको संसार छ है।
के गर्ने, यस्तै हो काठमाडौँको सहरमा। अनि भाइको नाम के पर्यो होला?
दाइ, म रामबहादुर राउत।
म वासुदेव पौडेल हो दाइ।
ल ठिक छ ठिक छ। अनि के गर्दैछौ?
अब ठिकै छ दाइ, तपाईँको घर यतै होला होइन त?
के गर्नु दाइ?
मेरो घर यहीँ छ, एउटा सानो सानो घर बनाएको छु।
अब के जाने त हामी दाइ?
ल
अनि जाउँ न त,
जानु
अँ घरतिर लागौँ ल।
जाउँ।
घरतिर लागौँ ल।
ल घरतिर लागौँ न त ल,
ल
ल लागौँ,
अब धेरै पछि भेट भयो है परदेशी, तिमी पनि
लागौँ है।
अब लागौँ है, गर्दै हिँड्नु नि त के हो अब।
ल अब।
ल मेरो भाइ हो, मैले एउटा सानो घर बनाएको छु, यही घर हो। अब यसैमा एरेन्ज गरेर बस्छौँ हामी सबै।
हुन्छ दाइ, अब कथाले मागेपछि त बस्नै पर्यो नि होइन?
दिपक, तिमीलाई धेरै धेरै धन्यवाद, तिमीले धेरै ठुलो सहयोग गर्यौ यो भाइहरूको लागि। यो भाइहरूले कहिले पनि भुल्ने छैन तिमीलाई। अब दिपक, म चाहिँ जान्छ, यो भाइहरूको व्यवस्थापन यसो गरिदेऊ है त। म जान्छु, अब म अलि हतारमा पनि छु। ल भाइहरू पनि राम्रोसँग बस्नुहोस् है, म चाहिँ जान्छु, बाटै बाटोको संसार छ। ल भाइ भाइ।
ल खोइदेऊ भाइ, म भित्र लगेर आइदिन्छु।
ए ल दाइ ल,
तिमीहरू एकछिन आराम गर्दै गर है।
यो त गरम छ दाइ, फेरि यहाँ भरि छ।
केही छैन, मेरो भाइको सामानहरू म लगेर राखिहाल्छु नि।
ल हामी यता बस्दै गरौँ नि त एकछिन।
अब दाइ यो घर त बाख्रा बस्ने खोर जस्तो छ, यो घरले भाडा लिन्छ कि लिँदैन?
खोइ के गर्छ? यतै पो आउँछ।
ल यिनीहरू पनि भाग्यो त।
त्यहाँ दुईजना भाइ थियो नि, यिनीहरूसँग यिनीहरूले पनि भेटेको थियो कि त्यसै।
ए छोड्दै यार, जोसुकै भए यता भागेको छ उता भागेको छ, यिनीहरूले हामीलाई के देखाएको छ यार? हामी सुध्रिसक्यौँ भन्ने थाहा छैन क्या हुन्छ?
भोलि पर्सि फेरि अन्त भेट हुन्छ अनि थाहा पाउँछन्। बरु जाउँ, अहिले हामी घुम्न हिँडे मान्छे के यस्तो
यार, हामीले मन्दिर पो हिँडेको त।
जाउँ।
Shut up!